लगनशीलता सधैँभरि यस्तै रहोस्, यही नै चाहना छ। र म अगाडि जान्छु। हिजो मैले तपाईँहरूलाई त्यो विश्वको भूगोलको केही सर्फेसियलका कुराहरू पढाएँ। आज महादेशका बारेमा पढाउँछु, महासागरको बारेमा, अक्षांश र देशान्तरको बारेमा मिनिमम कुराहरू हामीले बुझ्नुपर्छ। त्यो मिनिमम कुराहरू बुझ्नुपर्ने कुराहरू के के हुन् भन्ने सवालमा हामी आज जान्छौँ। ओके, ल सबैजनालाई एकमुष्ट रूपमा गुड मर्निङ, नमस्कार, स्वागत, अन्ना हसियो सबै है त, शुभ प्रभात है सबै एकमुष्ट रूपमा सबै ल्याङ्ग्वेजमा। ओके, ल विश्वको भूगोलमा हामी छौँ। विश्वको भूगोलमा अब हामी महादेशमा जाने है त। ल महादेशमा जाने। महादेश भनेको पृथ्वीमा जमिनले ढाकेको भाग हो, जमिनले ढाकेको भाग हो यो। पृथ्वीमा जमिनले ढाकेको भागलाई चाहिँ ठुला ठुला सातवटा टुक्रामा, सातवटा खण्डमा विभाजन गरिएको छ, जसलाई चाहिँ हामी महादेश भन्छौँ भनेर हामीले ल्याङ्ग्वेजमा भन्न सक्ने भयौँ। र अब यो महादेश सातवटा टुक्रामा बाँडेको छ भनेपछि सातवटा छ भन्ने कुरो हामीलाई जानकारी हुने भयो होइन। 1 2 3 4 5 6, ल सातवटा हुने भयो। अर्थात् मैले के भने पृथ्वीमा जमिनले ढाकेको भागलाई ठुला ठुला सातवटा खण्डमा विभाजन गरिएको छ, जसलाई हामी महादेश भन्छौँ। बिल्कुल तपाईँले बुझ्दाखेरि यसलाई जमिनले ढाकेको भाग भनेर बुझ्दा हुने भयो। अब पहिलो भनेको एसिया महादेश, कहिलेकाहीँ यत्तिकै पनि क्वेसन सोधिरहेको हुन्छ। अफ्रिका महादेश, उत्तर अमेरिका महादेश, दक्षिण अमेरिका महादेश, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया भन्ने। अब के बुझ्नु पर्यो भने यत्तिकै पनि प्रश्न एकपल्ट आएको छ नासुमा। के प्रश्न आएको छ भने विश्वको चौथो ठुलो महादेश कुन हो भनेको छ। यो क्षेत्रफलको आधारमा ठुलोदेखि सानो हो, ठुलोदेखि सानोको क्रम हो। सबभन्दा ठुलो भन्यो भने एसिया हो, त्यसपछि अफ्रिका हो, तेस्रोमा उत्तर अमेरिका हो, चौथोमा दक्षिण अमेरिका हो। दक्षिण अमेरिकाको प्रश्न थियो, मान्छेले उत्तरमा धेरै पनि हानेर भन्ने पनि सुनिन्छ। दक्षिण अमेरिका, अनि पाँचौँमा अन्टार्क्टिका, छैठौँमा युरोप र सातौँमा अस्ट्रेलिया भन्ने हो। हामीले सुरुमा चिन्ने हो, नाम मात्रै सुन्ने हो, नाम सुनिसकेका छौँ, अब यसको बारेमा पढ्ने हो। अब हेरौँ, एसिया महादेश विश्वको ठुलो महादेश हो भनेर अहिले हामीले भनिसकेका छौँ। विश्वको ठुलो मात्रै होइन, विश्वमा धेरै जनसङ्ख्या बसोबास गर्ने महादेश पनि एसिया महादेश नै हो। विश्वका शक्तिशाली राष्ट्रहरू मध्ये चीन, जापान जस्ता राष्ट्रहरू यही एसिया महादेशमा छौँ भनेर चाहिँ हामी भन्छौँ। तर अब एसिया महादेशलाई चाहिँ के भन्छ भनेदेखि भौगर्भिक रूपमा कान्छो महादेश भन्छ, विश्वको ठुलो महादेश भनिन्छ, होम अफ म्यान भनेर चिनिन्छ। यस्ता धेरै उपनामहरू एसिया महादेशको छ। एसिया महादेशमा यो खनिज पदार्थहरू प्रचुर मात्रामा छन्, तर खोज अनुसन्धानमा यस्ता खनिज पदार्थ खोज अनुसन्धानमा पछाडि नै छ यो। अफ्रिका त योभन्दा अलिक पछाडि नै हो, तर अफ्रिकामा भएका त केही कुराहरू खोजिया छ, सुनिया छ, तामाया छ, अफ्रिकाको चाहिँ यस्तो छ भनेर अझै खोजिया छ भने यिनीहरूको जीवन स्तर चाहिँ अलिकति पछाडि छ क्या, अफ्रिकाको चाहिँ एसियाभन्दा नि अलिकति पछाडि छ है। त्यही भएर यसलाई अँध्यारो महादेश, कालो महादेश, एड्स रोग पीडित महादेश होइन। अनि त्यसपछि किबोरो जातिको बसोबास भएको महादेश भन्छ। किबोरो जाति भन्ने सुन्नु भएको छ कि छैन? किबोरो जाति भने चाहिँ अफ्रिका महादेशको सोमालिया, इथियोपिया, दक्षिण अफ्रिका भन्ने देशमा बस्ने यस्ता जातिहरू हुन् जुन जातिले चाहिँ विवाह नगरेसम्म, महिलाले भनौँ है, त्यो जातिमा चाहिँ महिलाले जीवनसाथी नखोजेसम्म, विवाह नगरेसम्म कहिले पनि कपाल पाल्नै पाउँदैन, मुडुले बस्नुपर्छ है। त्यो पनि बस्छ है अफ्रिकामा। यो काल यो चाहिँ विकासमा पछाडि परेको महादेश, भूमध्य रेखाले झन्डै बिच भागबाट काटेको महादेश, अनि त्यसपछि दक्षिण अमेरिकासँग चाहिँ ऐना आकारमा रहेको महादेश, यावत किसिमले चाहिँ यसलाई हेर्ने गरिन्छ होइन। उत्तर अमेरिका भनेको नयाँ संसार हो, सबभन्दा पछि पत्ता लागेको महादेश भनेर पनि भनिन्छ यसलाई। त्यही भएर उत्तर अमेरिकामा अझै पनि खोज अनुसन्धान भइराखेको नै छ है। अनि त्यसपछि उत्तर अमेरिकामा चाहिँ क्यानाडा, अमेरिका जस्ता विश्वका शक्तिशाली राष्ट्रहरू पनि यही उत्तर अमेरिकाभित्र नै पर्ने हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अनि त्यसपछि यो विकासमा पनि राम्रै छ, अगाडि नै छ है। उत्तर अमेरिका पछाडि भए पनि के अरे पछाडि खोजिएको, पछाडि भेटिएको यो महादेश भए पनि यो चाहिँ विकासमा चाहिँ अत्याधिकै अगाडि छ। अनि दक्षिण अमेरिका भन्छ, यो चाहिँ चराहरूको, पन्छीहरूको महादेश हो दक्षिण अमेरिका है। विश्वको सबभन्दा लामो देश चिली, अनि त्यसै गरी अर्जेन्टिना जस्ता राष्ट्रहरू यही महादेशमा पर्छन्। फुटबलको चाहिँ एउटा हब मानिएको ब्राजिल होइन, अर्जेन्टिना जस्ता देशहरू चाहिँ पर्ने महादेश दक्षिण अमेरिका हो। त्यति मात्रै होइन, विश्वको चाहिँ सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी बोलिभियाको लापाज भन्छ, त्यो लापाज बोलिभिया भन्ने देश पनि यही दक्षिण अमेरिका राष्ट्रमा दुईवटा मात्रै भूपरिवेष्टित राष्ट्र छ, पाराग्वे र बोलिभिया। त्यो पाराग्वे र बोलिभियामा दक्षिण अमेरिकामै पर्ने हो भनेर चाहिँ हामीले एकैछिनमा यसको बारेमा पनि लेखौँला। त्यति मात्रै होइन, बोलिभिया भन्ने देशको चाहिँ दुईटा राजधानी छ, एउटा भनेको लापाज, अर्को भनेको सुक्रे। सुक्रे र लापाज यिनीहरूको चाहिँ दुईटा राजधानी, दुईटालाई चाहिँ राजधानी मानिएको छ भनेर पनि हामीले यसलाई चाहिँ हेर्छौँ। लापाज त अब यो निकै चर्चित भइ नै हाल्यो होइन। अनि त्यसै गरी अन्टार्क्टिका, अन्टार्क्टिका हिउँ चादरको महादेश, हिउँै हिउँले ढाकेको महादेश भनेर चाहिँ हामीले यसलाई भन्छौँ। मान्छेको बसोबास नभएको महादेश होइन, अझै पनि खोज अनुसन्धान गरिराखेको महादेश भनेर पनि भन्छौँ। अझै तपाईँहरूले यसको बारेमा सुन्नुभयो होला, गङ्ग्रेटी भन्ने। गङ्ग्रेटी भनेको यो अन्टार्क्टिका महादेश अध्ययनको लागि विकसित गरिएको एउटा भूपग्रह छ, यो भयो। अनि युरोप भनेको त प्रायद्वीपको पनि प्रायद्वीप, हेर्नुहोस् त, प्रायद्वीपको पनि प्रायद्वीप, प्रायद्वीपको पनि प्रायद्वीप भनेको चाहिँ यो के अरे समुद्रको पनि समुद्रले घेरे क्या, समुद्रको पनि समुद्रले घेरेको, यो अब जमिनको पनि जमिनले घेर्यो भने चाहिँ त्यो चाहिँ भूपरिवेष्टित, जमिनै जमिनले घेर्यो, समुद्रले छोएन भने चाहिँ भूपरिवेष्टित राष्ट्र हो। समुद्रै समुद्रमा पनि समुद्र समुद्रले बेर्यो भने त्यो प्रायद्वीप भन्छ। प्रायद्वीपको पनि प्रायद्वीप विकासमा अगाडि रहेको महादेश हो यो युरोप महादेश, विश्वको छैटौँ ठुलो महादेश हो युरोप महादेश भनेर हामी यस्तै गरी भन्छौँ। एक देश एक महादेश, अनि पाताल कुवाको महादेश होइन भनेर चाहिँ अस्ट्रेलिया महादेशलाई चिनिन्छ। कङ्गारूको महादेश, मान्छेभन्दा कङ्गारूको सङ्ख्या चाहिँ बढी भएको महादेश भनेर पनि भनिन्छ है। यो अस्ट्रेलिया महादेशको मैले हिजो भनेन, पूर्वमा प्रशान्त महासागर पर्छ, पश्चिममा भन्यो भने हिन्द महासागर पर्छ, उत्तरमा पनि हिन्द महासागर पर्छ, दक्षिणमा आएपछि कुमेरु महासागर पर्छ भनेर चित्र थियो नि त होइन, थिएन कि बुझिएन? पपुवा न्युगिनी भेट्नुभयो होला कतिवटा बुकहरूमा। पपुवा न्युगिनी एसियाको अलिक तल आएको कारणले कसैले त्यो हिन्द महासागरको उसमा छ, त्यो कारणले गर्दाखेरि पपुवा न्युगिनी पनि भेटिन्छ, त्यस्तो छैन है। ल ओके, मैले यसलाई मेटिदिएँ। अब यसको बारेमा अलिअलि लेखौँ है। म तपाईँलाई एउटा हेर्नुहोस्, यसलाई कसरी पढ्ने भन्ने सवालमा के गर्नु पर्यो भने स्क्रिन सानो भयो, बडा गाह्रो छ है स्क्रिन सानो ठुलो बडा मिलाउन गाह्रो। ल ठिकै भयो होला, अब ठिकै भयो होला है। ल अब महादेशै चिसो भन्ने चाहिँ हुँदैन सर होइन। अब के अरे देश चिसो हुने हो होइन। अब सबभन्दा चिसो ठाउँ कुन हो भन्ने सवालमा चाहिँ हुन्छ। अब महादेशै चिसो भन्ने कुरा त त्यो त अलिकति हुँदैन त्यस्तो। महादेशै चिसो कुन हो भन्ने सवालमा चाहिँ हामीले ठाउँलाई हेरेर आधारित मानेर चाहिँ भन्नुपर्छ होइन। अब गर्मी भूभाग कुन देशमा छ, के अरे कुन महादेश, जस्तो एउटा सानो नेपालमा त एकापट्टि चाहिँ एकदम चिसो छ, माथितिर गयो भने, यता आयो भने एकदमै तातो छ है। तराई र हिमालमै कति तातो चिसो छ होइन भनेदेखि अब नेपाललाई गर्मी मुलुक भन्ने कि जाडो मुलुक भन्ने भने जस्तै नै हो। नेपालको जाडो र गर्मी भन्यो भने ठाउँलाई हेर्नुपर्ने अवस्था आउँछ। त्यस्तै नै महादेशलाई पनि हामीले हेर्ने हो। बरु चिसो पानीको ताल, अलिकति अलि तातो पानीको ताल, यस्ता के अरे ताल भन्दा नि के अरे महासागरको सवालमा चाहिँ अलिकति मिल्छ। महादेशै भनेर प्रश्न बनाउँछ जस्तो मलाई लाग्दैन, त्यस्तो हुँदैन। त्यो भयो भने देशलाई आधारित मानेर हामीले हेर्नुपर्छ। त्यो प्रश्न हाइपोथेटिकल रूपमा हामीले भन्नु हुँदैन। ल एसिया महादेश, प्रश्न बनाउने भनेको धेरै विज्ञ हुन्छन्। हेर्नुहोस्, प्रश्न बनाउने विभिन्न क्षेत्रबाट चुनिएका हुन्छन्। भूगोलमै एकदमै उनीहरूले चाहिँ भूगोल जियोग्राफी टपिकै पढेको मान्छेहरूले क्वेसन बनाउने हो। हामी चाहिँ सबै विषय पढ्ने मान्छे भयौँ, उनीहरू चाहिँ जियोग्राफी नै एउटा अध्ययन गरेर खोज अनुसन्धानबाट चाहिँ पोख्त भएका व्यक्तिहरूले गर्ने। त्यसकारण त्यस्ता प्रश्नहरू चाहिँ उनीहरूले राख्दैनन्, राम्रै राख्छन्। इतिहासमा चाहिँ इतिहासवेत्ताहरू, इतिहासका चाहिँ यो के अरे खोतल्ने व्यक्तित्वहरूले नै बनाउने हुन् है। इतिहासै पढेका, हिस्ट्रीमै पिएचडी गरेका होइन, खोज अनुसन्धान गरेका व्यक्तिहरूले चाहिँ बनाउने हुन्। अब हामीले एउटा बजारमा जे बुक भेट्यो त्योबाट चाहिँ फ्याट्ट हेर्ने, यही नै सही भनेर उनीहरूले प्रश्न बनाउने भन्ने कुरो हुँदैन त्यसमा। त्यो कारणले अलिकति बढी हामीमा खोज चाहिँ हुनैपर्छ, प्रश्न बनाउने सवालमा अलिकति अवेर चाहिँ हुनैपर्छ है। यस्ता कुराहरू चाहिँ बुझ्नुपर्छ है। ल, एसिया महादेश मैले भन्न चाहिँ यसलाई के भन्छु भने, मैले आफूले सम्झिनलाई चाहिँ सगरमाथा मृत सागर याङजेमा पर्ने सियाचेन गोबी चाहिँ एसियामा झर्ने, सियाम पनि स्टेप्सतिर घाँस खान गयो, एकले 12वटा प्रविष्टिलाई खायो भन्छु। यति भएपछि एसिया सिद्धाउँछु म चाहिँ। अब यो सिद्धाउँछु सिद्धाउँछु, तपाईँहरूलाई चाहिँ म यसरी बुझाउँछु। हेर्नुहोस्, यसलाई के भन्छु भने एसिया महादेशको सबभन्दा पहिला यसको बारेमा बुझ्नुपर्छ। यसलाई होम अफ म्यान भनेर चिनिन्छ, होम अफ म्यान भनेर चिनिने, होम अफ म्यान भनेर चिनिने महादेश हो यो एसिया महादेश भनेर भन्छौँ। त्यसै गरी भौगर्भिक रूपमा कान्छो महादेश भन्छौँ, भौगर्भिक रूपमा कान्छो महादेश भन्छौँ। हेर्नुहोस् है, होम अफ म्यान भनेर चिनिने महादेश होइन, भौगोलिक रूपमा कान्छो महादेश। अब यसको यो दुइटै लेखाइदिन्छु, गीत र यो दुइटै गीत भन्दा अब त्यो मुक्त जस्तो छ, कविता जस्तो छ, ठ्याक्कै एक छैन। अब त्यो लेखाइदिउँला, त्यसपछि अरूको त्यो मुक्तक मात्र लेखाइदिउँला। यो तपाईँहरूले घरमा बनाउन पनि सक्नुहुन्छ, म सिकाइदिउँला तपाईँहरूलाई, किनभने तपाईँले अलिअलि मेहनत गर्नु पऱ्यो क्या है। अब मैले छोटो समयमा अब तपाईँलाई अलिकति सिकाउनु पर्छ, त्यो कारणले गर्दा अनि फेरि टपिक नछुटाउनु पर्ने नि छ। मैले पढाएको आयो भने त हामीलाई पनि राम्रै हो नि त होइन। अहिले पढाउनु ठुलो कुरो होइन, भोलि जाँचमा आउने तपाईँलाई दिमागमा बस्ने हुनु पऱ्यो नि त। भौगोलिक रूपमा कान्छो महादेश, होम अफ म्यान भनेर चिनिने महादेश होइन। अनि त्यसै गरी विषमताको महादेश, विषमता एसिया विविधता चाहिँ अर्को है, विषमताको महादेश भयो होइन। अनि त्यसपछि अर्को भनेको सबैभन्दा ठुलो महादेश, सबैभन्दा ठुलो महादेश भनेर चाहिँ हामीले यसरी चिन्छौँ। चारवटा कुराले चिन्ने भयो। अब हामी चाहिँ यहाँ आउँछौँ, अब भागमा आउँछौँ। हेर्नुहोस्, भागमा आउँछौँ। भाग अब धेरैले पढिसक्नु भएको छ होला है, यो विषय पढिसक्नु भएको छ, इमान्दारीपूर्वक भन्नुहोस् त, मैले पहिला पढाएको छु कि छैन? छैन होला है, मैले त पढाएको छु कि छैन तपाईँहरूलाई? छैन है। ए पढाइसकेको छु, यहीँ पढाएको छु, यही ग्रुपमा पढाएको छु। ए ल ठिकै छ, अरू सरले पढाउनु, मैले पढाउनु उस्तै नै हो, त्यसमा फरक परेन। ल ठिकै छ। अब हेर्नुहोस्, भागमा दुईटा गर्ने, यसमा अलिकति झुकिने सम्भावना हुन्छ, त्यसकारण अब यसमा दुईटा गर्नुहोस्। यो एसिया महादेश भयो, एसिया महादेशको चारवटा कुराहरू बुझ्नुपर्ने भयो। त्यसपछि भागमा दुईटा, एउटा अग्लो भाग, अर्को होचो भाग। हेर्नुहोस्, अग्लो भाग यहाँ राख्छौँ हामीले, अनि होचो भाग हामीले यहाँ राख्छौँ। धेरै त्यो एकदम त्यो तिक्रदम गरेर पढ्नै पर्दैन, बुझ्नुपर्ने भनेको यसरी पढ्ने भाग। यो भाग भनेको के त, पुलीलाई पनि ठोकेर भाग्ने हो र। यो भाग भने त यो एसिया महादेशको अग्लो भाग र होचो भाग भन्ने। हेर्नुहोस्, अग्लो भाग र होचो भाग भन्ने। अब एसिया महादेशको अग्लो भाग, होचो भाग। एसिया महादेशको अग्लो भाग के हो? सगरमाथा हो, सगरमाथा हो, सगरमाथा मृत सागर याङजीमा पर्ने भन्छौँ, मृत सागर हो। हेर्नुहोस्, सगरमाथा अग्लो भाग, मृत सागर होचो भाग। अब देशमा आउँछौँ, देश आउँछौँ। देशमा ठुलो देश, सानो देश। के विश्वकै ठुलो देश लेखा हो मैले? होइन, एसिया महादेशको ठुलो देश, एसिया महादेशको सानो देश कुन हो भन्यो भने यहाँ छ भनेको। यो चाहिँ अब मैले भन्नु पर्दैन, किनभने तपाईँहरू बुझ्ने हुनुहुन्छ। एसियामा त सियाम पनि स्टेपतिर घाँस खान गयो भन्छ। सी भनेको चिन, चिन ठुलो हो, अनि याम भनेको मालदिप्स। सियाम पनि स्टेपतिर घाँस खान गयो भन्छु म। त्यही भएर यसलाई चाहिँ सम्झिने भने सियामले सम्झिने भनेको C for China and M for मालदिप्स भनेको सियाम पनि स्टेप्सतिर घाँस खान। अब घाँसे मैदान भन्छ, यसको घाँसे मैदान भन्छ, हेर्नुहोस् घाँसे मैदान भन्छ। सियाम पनि स्टेप्सतिर घाँस खान गयो, स्टेप्स एसियामा फैलिएको घाँसे मैदानलाई स्टेप्स भन्छ। त्यही भएर स्टेप्सतिर घाँस खान गयो, एकले 12वटा भूपरिवेष्टित आयो भन्छ। ओके, लामो नदी भन्छ। अब लामो नदी हेर्नुहोस् है, सगरमाथा मृत सागर याङजेमा पर्ने, याङजे भन्ने छ, याङजे भन्ने छ। मिनिमम यो बुझ्नु पर्यो, त्यसपछि मात्र देश र अनि यसको लम्बाइ बुझ्नु पर्यो। पहिला नामै छैन भने लम्बाइ मात्रै कण्ठ गरेर कुनै फाइदा हुनेवालामा छैन। नाम याद गर्नुहोस् पहिला। याङजेमा पर्ने सियाचेन हिम नदी, यो हिम नदी पनि लामै हिम नदी हो, लामो हिम नदी होइन, लामो हिम नदी याङजे के अरे सगरमाथा मृत सागर याङजेमा पर्ने सियाचेन, सियाचेन अरेबियन एसियामा पर्ने सियाम पनि स्टेप्सतिर घाँस खान। ओके, अब मरुभूमि, ठुलो मरुभूमि, मरुभूमि अहिले अरेबियन भन्नुपर्छ। अरेबियन पहिला अपडेटेड नभएका पुस्तकहरूमा गोबी गोबी भनिएको छ, गोबी होइन, अरेबियनतिर अरेबियन एसियामा झर्ने। अब भूपरिवेष्टित राष्ट्र, भूपरिवेष्टित राष्ट्र भन्ने छ। यो भूपरिवेष्टित राष्ट्रमा हेर्नुहोस्, भूपरिवेष्टित राष्ट्रमा यसमा चाहिँ तिनवटा कोलम बनाउनुहोस्, तिनवटा कोलम बनाउनुहोस्। एउटा बनाउनुहोस् ठुलो भूपरिवेष्टित राष्ट्र एसियाको, अर्को सानो बनाउनुहोस्, अर्को जम्मा बनाउनुहोस्। एकले 12वटा भन्छ। ए भनेको आर्मेनिया सानो, आर्मेनिया सानो, अनि त्यसपछि कजाकस्तान, कजाकस्तान ठुलो हो, जम्मा 12वटा। एकले ए र के, ए भनेको आर्मेनिया, के भने कजाकस्तान, एकले भने 12वटा भूपरिवेष्टितलाई खायो भन्ने यति कम्तीमा पनि याद गर्नु पर्यो है त, यो याद गर्नु पर्यो कम्तीमा पनि यति कुराहरू चाहिँ तपाईँले याद गर्नु। ल स्क्रिनसट गर्नुहोस् त। डन भयो, यसको लेखिदिन्छु ल। अब मैले अझै लेख्नु त धेरै पर्ने छ, मैले मिनिमम कुराहरू लेखिदिएँ अब हेर्नुहोस् होइन। यसमा लेख्नुपर्ने हाम्रो धेरै छ। अझै भन्नुहुन्छ भने यसको अब जस्तो ठाउँ, जाडो ठाउँ र गर्मी ठाउँ, जाडो र गर्मी भन्ने हुन्छ ठाउँमा होइन। अनि ज्वालामुखी, जस्तो ज्वालामुखी नै लेख्नु हुन्छ, ठुलो ज्वालामुखी एसिया महादेशको चाहिँ ठुलो ज्वालामुखी कुन हो भन्छ होइन, सुमात्रा भन्ने सुन्नुभयो होला। सुमात्रा भन्ने इन्डोनेसियाको चाहिँ ठुलो ज्वालामुखी चाहिँ सुमात्रा हो, जुन चाहिँ इन्डोनेसियामा छ, इन्डोनेसियामा छ भनेर सुन्नुभयो होला। त्यो ज्वालामुखीको कुरा ठाउँ होइन, गर्मी ठाउँ र जस्तो जाडो ठाउँ भनेको रुसको त्यो भर्खोयान्स्क भन्ने पार्ट चाहिँ एसियामा पर्छ क्या, त्यो भर्खोयान्स्क भनेको हो चाहिँ जाडो हो एसियाको, गर्मी त यही होचो भाग मृत सागर भइहाल्यो भनेर चाहिँ हामीले यसरी बुझ्नुपर्छ। यसमा अब बढी वर्षा कम वर्षा भनिने होला। बढी वर्षा भनेको एसियामा भारतको चेरापुन्जीमा हुन्छ, कम भनेको चाहिँ जाकोबाबाद र यो पाकिस्तानको चाहिँ जाकोबाबाद र अनि त्यसपछि यो के अरे थार मरुभूमिको क्षेत्रमा हुने हो भनेर चाहिँ भन्न सक्छौँ एसियाको। यही हो। ल त्यो पनि लेखे पनि हुन्छ। अब यो वर्षाको कुरो लेखे पनि हुन्छ, धेरै पानी पर्ने र कम पानी पर्ने एसियाको कुन हो, किनभने विश्वकै धेरै पानी पर्ने ठाउँ पनि यही छ, त्यो कारणले गर्दा वर्षा भन्ने हुन्छ। अब वर्षाको लेख्नुहुन्छ भने धेरै र कम, धेरै वर्षा हुने ठाउँ, कम वर्षा हुने ठाउँ। धेरै भनेको चेरापुन्जी भन्ने छ, चेरापुन्जी जुन चाहिँ भारतमा पर्छ होइन। अनि कम भनेको जाकोबाबाद भन्छ, जाकोबाबाद र थार मरुभूमि क्षेत्र भन्छ, थार मरुभूमि क्षेत्र भन्छ। मैले भन्ने लेखेको कतिको बुझिया छ मलाई थाहा भएन। जे होस् तपाईँले यति यति यसरी याद गर्नुभयो भने लगभग लगभग पुग्छ नै। हेर्नुहोस् यसमा केही छैन। अझै तपाईँले भन्नुहुन्छ भने यसको 5वटा ठुला देश भन्नुहुन्छ भने सिबिकेएसआई भनेर पनि भन्न सक्छौँ है। अब यहाँ के अरे सानो भूपरिवेष्टित राष्ट्र के अरे भ्याटिकन सिटी होइन भन्नुभएको छ। हामी भ्याटिकन सिटीको बारे महादेशको बारेमा पढिरहेको छैनौँ, हामी एसिया महादेशको पढिरहेको छौँ। एसिया महादेशको सानो भनेको आर्मेनिया हो। भ्याटिकन सिटी भनेको युरोपमा पर्ने एउटा देश हो। विश्वको समग्र रूपमा सानो भ्याटिकन सिटी हो है, के अरे देशमा पनि हो, भूपरिवेष्टित राष्ट्र पनि हो। तर हामी एसियामा पर्दा सानो भनेको आर्मेनिया हो, ठुलो भनेको कजाकस्तान हो, एके भनेर भन्न सक्छौँ है। यसलाई जाकोबाबाद भन्दा पनि अझै गर्मी यहाँ मृत सागरमा छ, पानी चाहिँ कम पर्छ, पानी कम परेपछि गर्मी त स्वतः रूपमा हुन्छ है, केही छैन होला होइन हो भनेर पढ्नुपर्छ, त्यस्तो होला सोला भनेर पढ्ने दिन गयो। ल यसलाई उ गर्नुहोस्, यसलाई स्क्रिनसट गर्नुहोस्। देशको सङ्ख्या यति भनेर भन्न सकिन्न सर। अब यो कतिवटा टुक्रिया हुन्छ, कतिवटा त्यो बुकमा लेखा भरमा मैले यति देश भनेर भन्दिनँ। यो के हुन्छ भने कतिवटा स्वतन्त्र भएर आएको हुन्छ, कतिवटा टुक्रिया हुन्छ, त्यस कारण यसको चाहिँ घर भइरहेको हुन्छ है। यसको 49वटा पनि भेटिन्छ, 51वटा पनि भेटिन्छ, त्यस कारण यस्तो गर्नु हुँदैन। ल यसलाई लेखिसक्नुहोस्, लेखिसक्नुभयो। अब यसको बारेमा अलिकति यहाँ लेखिदिन्छु है त। अब हेर्नुहोस् है, यसको बारेमा मैले बुझाउनु पर्यो, त्यो गीत जस्तो अलिकति लेखिदिनु पर्यो। अब हेर्नुहोस्, अब के गर्नुहोस् भने यहाँ सगरमाथा तपाईँले पढिसक्नु भएको छ, त्यसकारण कमान्डो जस्तो मात्रै गर्छु म, सर र भनिदिन्छु मात्रै है त। म अब धेरै लेखाइदिन्न तपाईँहरूलाई, पढिसकेको मान्छे धेरै लेखाउनु हुँदैन। सगरमाथा मृत सागर याङजेमा पर्ने सियाचेन गोबी चाहिँ एसियामा झर्ने, सियाचेन अरेबियन हुनुपर्छ, फेरि अरेबियन एसियामा झर्ने, सियाम पनि स्टेप्सतिर घाँस खान गयो, एकेले 12वटा भूपरिवेष्टितलाई खायो। यति चारवटा लाइन लेख्नुपर्छ। ल हेर्नुहोस्, यसले के भन्यो हेर्नुहोस्, अन्डरलाइन। ओहो आज मार्कर फरक फरक भन्नुभएको थियो है, क्लास दिनलाई बिर्सिन्छ अब अफिसबाट आउँदा। ल हेर्नुहोस् यहाँ सगरमाथालाई अन्डरलाइन गर्ने, मृत सागरलाई अन्डरलाइन, अग्लो भाग होचो भाग यहीँ छ, सगरमाथा मृत सागर। याङजे भनेको यसको लामो नदी हो, एसियाको लामो नदी। सियाचेन लामो हिम नदी। अरेबियन ठुलो मरुभूमि कहाँ छ? एसियामा। सियाम ठुलो देश र सानो देश एसियाको, ठुलो C for China, M for Maldives, I have already given you, मैले अगाडि नै दिइसकेको छु। त्यसपछि स्टेप्स एसियामा फैलेको घाँसे मैदान हो, घाँस खान गयो भनेको छ। एके भनेको भूपरिवेष्टित राष्ट्र ठुलो र सानो, आर्मेनिया सानो, कजाकस्तान ठुलो, के को? एसियाको। अनि एसियामा कतिवटा भूपरिवेष्टित राष्ट्र छ? जम्मा 12वटा छ। ओके, अब यसको 5वटा देश गर्नुहुन्छ भने सिबिकेएसआई भन्छ, 5वटा यसका ठुला देशहरू एसिया महादेशका, चीन, भारत, कजाकस्तान, साउदी अरेबिया र इन्डोनेसिया गरेर 5वटा ठुला देशहरू एसियाका चाहिँ यो हो भनेर यस्ता धेरैवटा छन्। अब यसलाई चाहिँ मैले तपाईँहरूलाई अब पढिसक्नु भएको कारणले मैले धेरै भनिनँ, यति कुराहरू भन्छु र अर्कोमा जान्छु म। अब यही लेखाइन्छ, यसलाई यसरी भर्न सिकाउनु पर्यो मैले। ल पढिसक्नु भएको छ, त्यस कारणले यसलाई अब मैले यति नै गरेँ होइन, अब अर्कोमा जान्छु म। दोहोऱ्याएर पढ्दा फेरि मजा नआउला के, अल्छी लाग्ला। हो गीत मात्रै दिने हो कि अब है, गीत भयो यसो तिजमा नि गाउनुहुन्छ, अरू बेला नि हुन्छ होइन। अब पढ्नुपर्छ, पढ्नुपर्छ हजुर, पढ्नुपर्छ। अक्षांश र देशान्तर नपढेर हुन्छ, पढ्नुपर्छ। पढेको छैन? ल अब सिकाउँछु म है त, अफ्रिकाको बारेमा लेखाइन्छु। ल अब अफ्रिकाको बारेमा लेखाउँछु म तपाईँलाई, हेर्नुहोस् है त। पहिला यो लेखाउँछु, त्यसपछि अर्को लेखाउँछु। ए महादेशको अक्षांश र देशान्तर पढ्नु चाहिँ पर्छ, त्यसपछि मेरो छुट्टै फर्मुला छ, फेरि अर्को स्टेपमा जान्छ। जस्तो मैले यसको हो एउटा पार्ट मैले पढाएँ कि पढाइनँ, एसियाको चार दिशा मैले हिजो लेखाएँ कि लेखाइनँ? लेखाएँ नि। यो गोलोभित्र छैन, तर हिजो मैले लेखाइसकेँ। अनि सगरमाथाको उचाइ लेखाएँ कि लेखाइनँ? हिजो लेखाइसकेँ अप्रत्यक्ष रूपमा पर्वतको रूपमा। अग्लो पर्वतहरू लेखाएको छैन, एएस र एसए को नाम ए के हो, ई र एबी एकोमा गएको भनेर लेखाएको छैन, त्यसमा गइसक्यो। अप्रत्यक्ष यसको दुई चारवटा कुरा आइसक्यो। अनि अक्षांश र देशान्तर चाहिँ यदि फुल कोर्स भएको भए, मैले सुरुदेखि पढाएको भए म त्यो पढाइन्थेँ। अलिकति टेक्निकल पार्ट छ क्या त्यो, पढ्नुहुन्छ भने अब अलिक फुर्सद छैन, अनि यहाँ समय हुँदैन, नत्र त त्यो सजिलो छ, छैन चाहिँ सजिलो छ बुझ्न चाहिँ, फेरि अलिक त्यस्तै गर्नुपर्छ, चित्रबाट गर्नुपर्छ, चित्र छ मेरो। ल अब के अरे अफ्रिका है त, अफ्रिका यहाँ लेखिदिन्छु ल, अनि यहाँ बुझाउन मलाई अलिक उता चाहिँ लेखाइदिउँ है। ल ठिक छ, अफ्रिका यहाँ लेखिदिन्छु ल। किल गरी लेक असाल नाइलमा झऱ्यो, किल गरी लेक असाल नाइलमा झऱ्यो, असेभेल्ड एटलस हेरी सहारा लिन पर्यो, असेभेल्ड एटलस हेरी सहारा लिन पर्यो। रुवान्डा भनेपछि सिआईले कालो भनी सोह्र भुपरी बनायो, अजिजियामा गर्मी भने, अजिजियामा गर्मी भने मोरक्कोमा चिसो खनायो। यो के लेखा हेर्नुहोस् है त, के लेखा हो यो? गीत त पढ्न आएको हामी होइन, सामान्य ज्ञान पढ्न आएको मान्छे हो। सामान्य ज्ञान पढ्न आएको मान्छेलाई नि सरले गीत पढाएको छन् भने आउने होला है। अब हेर्नुहोस्, म त यत्तिकै भनिदिने हो। अब हो के अरे किल गरी लेक असाल नाइलामा झऱ्यो, असेभेल्ड एटलस हेरी सहारा लिन पर्यो। आरसी भन्थेँ मैले, अब आरसी रुवान्डाको सम्म आए के सिआई आयो क्या, त्यही भएर म अलिकति यहाँ भएको। सिआईले कालो भनी सोह्र भुपरी बनायो, अजिजियामा गर्मी भनी मोरक्कोमा चिसो खनायो भन्ने हो। अब हेर्नुहोस्, अब मैले यहाँ अफ्रिका लेख्छु, यहाँ अफ्रिका लेख्छु म, अफ्रिका महादेश लेख्छु म यहाँ है, अफ्रिका महादेश लेख्छु। अलि यति लेख्दा नि हुन्छ होला। अफ्रिका महादेश लेख्छु र यसलाई गोलो घेरा बनाउँछु। अब अफ्रिका महादेश के हो भन्ने सवालमा हामी यहाँ धेरै कुराहरू जान्छौँ। अफ्रिका महादेश के हो, अघि नै पनि मैले भनेको थिएँ, अघि नै पनि मैले भनेको थिएँ अफ्रिकाको बारेमा होइन। अब जस्तो पहिलो भने त विश्वको दोस्रो ठुलो महादेश भइहाल्यो, विश्वको दोस्रो ठुलो महादेश भइहाल्यो। दोस्रो भनेको अँध्यारो वा कालो महादेश भइहाल्यो, यहाँ कालो भनेको छ, अँध्यारो वा कालो महादेश भइहाल्यो, अँध्यारो वा कालो महादेश भनेर चिनिन्छ यसलाई होइन। अनि तेस्रो भनेको भूमध्य रेखाले झन्डै बिच भागबाट काटेको, भूमध्य रेखाले झन्डै अलिकति नअट्ने हो कि बिचबाट काटेको भइहाल्यो होइन। अनि त्यसपछि विश्वकै दोस्रो ठुलो भइहाल्यो, अँध्यारो वा कालो महादेश भइहाल्यो, भूमध्य रेखाले झन्डै बिच भागबाट काटेको भइहाल्यो, उच्च समस्थलीको भइहाल्यो, उच्च समस्थली महादेश भइहाल्यो। नवीनतम र प्राचीनतम संस्कृति पाइने महादेश भइहाल्यो। नवीनतम र प्राचीनतम संस्कृति पाइने महादेश भइहाल्यो, हैन? प्राचीनतम र नवीनतम र प्राचीनतम संस्कृति पाइने महादेश भइहाल्यो। जू अफ the world भनेर चिन्छ यसलाई, जू अफ the world भनी चिनिने महादेश, हैन? जे आओस् के तपाईँलाई उच्च समस्थलीको महादेश भनेर कुन महादेशलाई चिनिन्छ भनेर आओस्, अँध्यारो महादेश वा कालो महादेश भनेको के हो भन्नुहोस्, हैन? विश्वको दोस्रो ठुलो महादेश भनेको कुन हो भन्नुहोस्, जू अफ the world भनेको कुन हो भनेर भन्नुहोस्, जे भन्नुहोस् क्या तपाईँले यही नै देख्नुपर्छ भनेर म भन्छु। त्यसपछि ओके, जनावरहरूको अद्भुत क्षमता पनि छ। जनावरहरूको अद्भुत क्षमता, अद्भुत क्षमता भएको महादेश भनेर पनि यसलाई चिन्छ। यो धेरै महत्त्वपूर्ण छ, धेरै म्याक्सिमम प्रश्नहरू यस्तैबाट नै सोधिराखेको ट्रेन्ड हामीले भेटेका छौँ लोकसेवामा। त्यो कारणले गर्दा यस्ता कुराहरू चाहिँ छोड्नु होला, के अरे छोड्नु होला भन्न आएछ, नछोड्नु होला, राम्रोसित पढ्नु होला। त्यसपछि अब यसमा अर्को के अरे अफ्रिका महादेश चाहिँ दक्षिण अमेरिकासँग जस्ट ऐना आकारमा छ। अब यसको भाग भन्छौँ, यो भाग भने यहीँ छ हेर्नुहोस्, किल भने किलिमन्जारो, लेक असाल जिबुटी भनेको यसको होचो भाग। अब यहीँ छ हेर्नुहोस्, अग्लो भाग दुईटा पढ्ने त हो नि, होचो भाग भनेर पढ्ने त हो नि। अब किलगरी भने किलिमन्जारो भइहाल्यो, यहाँ किलगरी भने यहाँ छँदैछ किलिमन्जारो, लेक असाल भनेको यहाँ भइहाल्यो। त्यसपछि देश, देश भन्ने भयो। अब देश त यहाँ छँदैछ, असे भन्ने छ हेर्नुहोस्, अल्जेरिया र सेसेल्स, असे, असे भने ठुलो र सानो देश हो। देश त ठुलो चाहिने हो, दुईटा चाहिने हो, ठुलो देश अनि त्यसपछि सानो देश भन्ने कुरा हुन्छ। अब ठुलो र सानो के छ? असे छ, अल्जेरिया र Seychelles, right? असे, Algeria and Seychelles are the biggest and smallest country of Africa continent भनेर भन्छौँ हामी, हैन? असे। अनि त्यसपछि भेल्ट भनेको घाँसे मैदान भइहाल्यो। अब घाँसे मैदान भन्नु नि सजिलो भयो हामीलाई। घाँसे मैदान भनेको भेल्ट भन्ने छ। एटलास भनेको पर्वत श्रृङ्खला भन्छ, लामो पर्वत श्रृङ्खला, हैन? एटलास भनेको लामो पर्वत श्रृङ्खला भनेर हामी भन्छौँ यसको। अनि त्यसपछि अब सहारा भनेको मरुभूमि भइहाल्यो, लामो पर्वत श्रृङ्खला भनौँ, लामो पर्वत श्रृङ्खला अलिकति शब्द नभेट्ने भयो भनेर लामो मलाई अटाउन अलि सानो भयो, अलिकति भयो के, एउटा सरले अघि भन्नुभएको थियो नि बोर्ड सानो भयो भनेर, के गर्ने यस्तै छ, अवस्था अनुसारको व्यवस्था गर्दा अलिअलि सानो बनाउनु पर्छ है। अब यो एटलास भइहाल्यो। सहारा भने मरुभूमि भइहाल्यो, ठुलो मरुभूमि अफ्रिकाको मात्रै होइन विश्वकै ठुलो हो। अहिले चाहिँ त्यो एन्टार्क्टिक र आर्टिक भन्नेमा यो के अरे मरुभूमिहरू छन्, त्यसले गर्दाखेरि त्यो मरुभूमिले चाहिँ यो चाहिँ पर्छ। अब अर्को, अब जस्तो यहाँ मैले के भने सिआई, अब भूपरिवेष्टित राष्ट्र भने, भूपरिवेष्टित राष्ट्र भने भूपरिवेष्टित राष्ट्र त्यही तिनवटा बनाउने हो, ठुलो भूपरिवेष्टित राष्ट्र, सानो भूपरिवेष्टित राष्ट्र, जम्मा भूपरिवेष्टित राष्ट्र भन्ने हो, हैन? सिआई चाड र इस्वातिनी भन्छ, ठुलो भनेको चाड, सानो भने इस्वातिनी। अब इस्वातिनीको बारेमा मैले भनौँ, इस्वातिनी यसमा ठ्याक्कै त्यो लेख्दा नि हुन्छ, म अहिले भनौँ न ठिकै छ। सिआई भन्छ, सिआई, सी भनेको चाड भइहाल्यो, यो सिआई भनेको त्यसै लेखाएको छैन नि। अनि आई भने इस्वातिनी भन्छ, इस्वातिनी भन्छ, Eswatini is the smallest country of Africa continent भनेर भन्नुपर्छ है। Chad is the name of country है। यो चाड भनेको कुनै हाम्रो दसैँ तिहार होइन, not festival. अनि कतिवटा भूपरियोजना छ? 16वटा भूपरियोजना भने अफ्रिकामा 16 महा के अरे 16वटा भूपरिवेष्टित देश छ भन्ने हो। अब यो ठ्याक्क मेट्न पायो भने हामीले के छ? ठाउँ भन्छौँ। ठाउँमा के छ? अब जाडो ठाउँ, जाडो ठाउँ र गर्मी ठाउँ। एसियाको सबभन्दा के अरे एसिया भन्दा छ, अफ्रिकाको सबभन्दा जाडो ठाउँ भनेको जाडो कहाँ चिसो भयो? मोरक्को भयो। गर्मी कहाँ भयो? अल्जेरियामा भयो। फिनिस्ड। अब भर्दै जाने हो। अग्लो भाग के रहेछ? किल, किल गरी किलिमन्जारो, किलिमन्जारो, किलिमन्जारो। हिजै मैले नाम लेखाएको छु, किलिमन्जारो 58 95 भनेर अफ्रिकाको होइन, एएस र एसएको नाम एकै हो, ए र एबिएकोमा गएको भनेर त्यो लेखेकै छ। त्यसपछि होचो भनेको लेक असाल जिबुटी भन्ने छ, लेक असाल भन्ने छ, लेक असाल होइन, जिबुटी भन्ने देशमा पर्ने लेक असाल भनेको ठाउँको नाम हो। अनि त्यसपछि अब ठुलो र सानो देश यहाँ के छ, असे छ नि, असे अल्जेरिया ठुलो भइहाल्यो, अल्जेरिया ठुलो भइहाल्यो। अनि त्यसपछि सानो भनेको सेसेल्स भन्ने भइहाल्यो, अल्जेरिया र सेसेल्स भन्ने कुरो भइहाल्यो। सो अब घाँसे मैदान यहाँ दिएको छ, के दिएको छ त? भेल्ड भन्ने, भेल्ड घाँसे मैदान हो, के को? अफ्रिकाको हो। लामो पर्वतमाला एटलस भन्ने छ, लेखिहाल्नुहोस् एटलस भनेर, एटलस भनेर। अब ठुलो मरुभूमि यहीँ छ, सहारा लिन पर्यो भने चाहिँ सहारा भन्ने कुरो भइहाल्यो। अनि त्यसपछि अजिजिया के अरे सिआई भनेको, सिआईले कालो भन्ने 16 भूपरि भने भूपरिवेष्टित राष्ट्र हो, यसमा भूपरिवेष्टित राष्ट्र हो। कतिवटा? 16। कुन कुन हो ठुलो र सानो भन्दा? CI, C means Chad and I means Eswatini. Eswatini भने संसारमा सबैभन्दा बढी एड्स रोग पीडितको देश हो यो इस्वातिनी भनेको। यो अफ्रिका महादेशमा लगभग लगभग 30% मान्छे एड्स रोग पीडित छन् भनेर भनिन्छ त्यो इस्वातिनी भन्नेमा। अनि त्यसपछि यसको मैले अघि भने बोरोना जातिको बारेमा मैले कुरा गरेको थिएँ। इस्वातिनी हो हजुर, रुवान्डा भन्दा नि सानो छ यो। रुवान्डा होइन, इस्वातिनी हो, मैले अघि भने त्यही भएर है। अनि मैले अघि भने नि मैले किबोरो भन्ने जातिको बारेमा हो, विविधताको महादेशको लेख्नुहोस् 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 ल, विविधताको महादेश लेख्नुहोस्। ल स्क्रिनसट गर्नुहोस्। अब म त्यस्तो मात्रै लेखाइदिन्छु तपाईँहरूलाई, यो सबै पढिसकेका कुरालाई मैले यसो रिभिजन मात्रै गरिदिएँ है। अब वर्षाको कुरो गर्नुहुन्छ भने नि धेरै वर्षा भनेको चाहिँ भूमध्यरेखीय क्षेत्रमा यो अफ्रिकाको, अनि कम वर्षा भनेको अफ्रिका महादेशको चाहिँ कालाहारी मरुभूमिमा हो। ठुलो र होइन ज्वालामुखी, हिमनदी, अनि त्यसपछि यो अग्लो भाग एउटै हो किलिमन्जरो। किलिमन्जरो यदि तपाईँ हिमनदी भने नि, ठुलो हिमनदी भने नि किलिमन्जरो हो अफ्रिकाको। यदि तपाईँको त्यहाँ चाहिँ ठुलो ज्वालामुखी भने नि किलिमन्जरो हो। यदि अग्लो पर्वत भने नि किलिमन्जरो हो। अफ्रिकाको Kilimanjaro must important to learn है। ल अलि 2-3 दिन लाग्छ कि यसरी लेखायो भने, त्यही भएर हो। अब मलाई 2 दिनको समय थियो जम्मा, हो ठिक छ ओके, जम्मा 2 दिनको समय हो मलाई, आजसम्म मात्रै हो। आजसम्म कति भ्याइन्छ त्यसपछि बाई बाई हो। ल मैले मेटाइदिएँ, सकेसम्म सबै भ्यायौँ भने नभए होला। अब अफ्रिका भनेको एके ले एसएलसी दियो भन्छ, यसको 5वटा देश याद गर्ने हो भने नि, यसको 5वटा देश याद गर्ने, एकेले एसएलसी दियो भन्ने छ, एकेले एसएलसी दियो भन्ने छ। यो ए भनेको अल्जेरिया आइहाल्यो, के कङ्गो आइहाल्यो, एस सुडान आइहाल्यो, लिबिया आइहाल्यो, चाड आइहाल्यो क्या, 5वटा क्या। एकेले एसएलसी दियो भने Algeria first biggest country of Africa continent, after that K for Congo, S for Sudan, L for Libya and C for Chad भनेर भन्नुपर्छ है त। ल ओके, अब मैले यसलाई के गर्नुपर्छ, मेट्नुपर्छ होइन त। हो ल ओके, के के गर्नुभयो मलाई थाहा छैन, मैले समय दिएको छु। अब यहाँ मैले भ्याइनँ भन्नुभयो भने जसले भ्याइन भन्नुहुन्छ उसैले दह्रो कराई खानुहुन्छ। कराई कराई कराईमा पकाएको चाहिँ खानुपर्ने, कराई चाहिँ खाने भयो कि अब गाह्रो हुने है। कराईमा पकाएको खाने, कराई नै खाइदिने, थालमा थाल खाने कि थालमा हालेको चाहिँ खाने?
भन्ने महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, आज सक्दिनँ नि, अब सक्नेसम्म सक्ने, नसकेपछि सिद्धियो, बाई बाई भन्ने। ल अब चाहिँ हामी के अरे उत्तर अमेरिकामा ल अब कुन चाहिँ लेखाइदिउँ, त्यस्तो त्यो गीत मात्रै लेखाइदिउँ कि गोलो चाहिँ लेखाइदिउँ भन्ने पो तपाईँले पढाउने बेला बडा कन्फ्युज पार्नुहुन्छ कि थोरै समयमा म गीत लेखाइदिन्छु, त्यसलाई भनिदिन्छु पनि, अन्डरलाइन पनि गरिदिन्छु होइन, गोलो चाहिँ लेख्ने हो। ल गोलो लेख्ने, ल ल ल ओके, ल बहुमतले पारित। कसले यहाँ कमेन्ट गर्नुभएको रहेछ, ल च्याट गर्नुभयो, तपाईँको च्याट हेर्छु म एकैछिन। मौरिसस र उसको दिनुभएको रहेछ। ए कसैले सङ्घ कसैले के हो यस्तो? ल बहुमतले पारित भइसक्यो। सङ्घ पो लेख्ने? ल म अन्डरलाइन गरिदिन्छु नि त्यो लेखेर है त, सबै त्यो यो लेख्दा सहिलो हुन्छ तपाईँहरूलाई, त्योभन्दा सङ्घभन्दा यो लेख्दा चाहिँ ठिक हुने हो जस्तो लाग्छ मलाई। ल गोलोवाला लेख्ने है त, गोलोवाला भन्नुभयो, हेत्तेरिका बर्बाद पर्ने। ल उत्तर अमेरिका, ल ल उत्तर अमेरिका गोलोमा यस्तो हुँदैन क्या, त्यही भएर त्यो भएको कारणले गर्दाखेरि है। अब उत्तर अमेरिकाको बारेमा हेरौँ। उत्तर अमेरिका होइन, ओके, पश्चिमी गोलार्धको महादेश, पश्चिमी गोलार्धको महादेश होइन, सबभन्दा पहिला त पश्चिमी गोलार्धको महादेश, तेस्रो ठुलो महादेश, सबभन्दा धेरै समुद्री किनारा भएको महादेश पनि भनौँ, सबभन्दा बढी समुद्री किनारा भएको महादेश हैन। समुद्री किनारा विश्वमा सबभन्दा धेरै समुद्री किनारा, लामो समुद्री किनारा भने क्यानाडामै छ, त्यो कारणले भन्ने हो हैन। अनि त्यसपछि प्राय सबै किसिमको हावापानी पाइने महादेश, प्राय सबै प्रकारको हावापानी पाइने महादेश। त्यसपछि अर्को भनेको उत्तरतिर फुकेको दक्षिणतिर सुकेको छ क्या, यो चाहिँ उत्तरतिर यस्तो छ, तलतिर सानो छ, त्यसकारण उत्तरतिर फुकेको दक्षिणतिर सुकेको, साँगुरिएको पनि भन्छ, सुकेको महादेश भनेर चाहिँ यसरी भन्छ। अब भाग भनौँ है त, भाग भनौँ। भागमा के त अग्लो भाग, होचो भाग, अग्लो भाग, होचो भाग। देश भनौँ, देशमा के त ठुलो देश, सानो देश। घाँसे मैदान भनौँ, घाँसे मैदान भनौँ हैन। अब यसरी मेकिन्लेको देश भनी मिसी मिसी गयो भनेपछि लामो नदी पनि लेख्नै पर्यो। लामो नदी, लामो नदी अफ्रिकाको त लेख्नै बिर्सेछ, अफ्रिकाको त लामो नदी नाइल हो। नाइल चाहिँ विश्वकै सबैभन्दा लामो नदी 6690 किलोमिटर छ भने त्यो लेख्नै बिर्सेछ। त्यो नाइल नदी अफ्रिकाको चाहिँ नाइल नदी है अफ्रिकाकोमा। ओके, मेकिन्लेको देश भनी मिसी मिसी गयो, मेकिन्लेको देश, मेकिन्ले भन्ने कुरो भइहाल्यो हैन। सबभन्दा अग्लो भाग, यसको उचाइ हिजै मैले लेखेको छु, एस र एसएको नाम एकै हो भन्नेमा। त्यसपछि अब होचो मेकिन्लेको देश पनि मिसी मिसी गयो, हवाडा र सोनारा चाहिँ प्रियतिर गयो भनेर चाहिँ हामीले भन्छौँ नि त हैन। यो डेथ भ्याली होचो भाग चाहिँ डेथ भ्याली, यो क्यालिफोर्नियाको डेथ भ्याली है। होचो भाग चाहिँ डेथ भ्याली क्यालिफोर्निया, क्यालिफोर्निया हो। यस्तो छ। तपाईँले दक्षिण अमेरिका भन्नुभयो, दक्षिण अमेरिका उत्तरतिर सुकेको दक्षिण ठ्याक्कै अफ्रिकाको जस्ट उल्टो हुँदाखेरि उत्तर अमेरिका चाहिँ मासतिर चाहिँ लगभग लगभग अब यस्तो छ नि त उता अफ्रिका त होइन, यस्तो गएको छ। अफ्रिकाको जस्ट उल्टो ऐना आकारको हुन्छ महादेश, हेर्नुहोस्। अनि त्यसपछि आफै प्रष्ट हुनुहुन्छ। नक्सा हेर्नु पऱ्यो क्या, म्याप हेर्नु पऱ्यो तपाईँहरूले। क्यालिफोर्नियाको चाहिँ डेथ भ्याली सबभन्दा होचो भयो। के अरे मेकिन्लेको देश भने मिसिमिसी गयो, हवाडा र मिसी है, लामो नदी भने मिसिसिपी मिसौरी भन्छ, मिसिसिपी मिसौरी, मिसिसिपी मिसौरी भन्ने छ। मिसिसिपी मिसौरी भन्ने सबभन्दा लामो नदी मिसिसिपी मिसौरी भन्ने छ है। ओके, मेकिन्लेको देश पनि मिसी मिसी गयो, हवाडा र सोनारा चाहिँ प्रियतिर गयो भन्छ, प्रियतिर गयो भने प्रेयरी होइन, अघि उत्तर अमेरिका ठिक छ, ओके प्रेयरी, उसको अघिको हाँसी मैदान लेख्ने हामीले होइन, प्रेयरी प्रियतिर गयो। क्यानाडा र सेन्ट भिसेन्ट भनौँ, क्यानाडा र सेन्ट किट्स भनौँ है त, Saint Kitts and Nevis, Saint Kitts and Nevis, Canada र सेन्ट किट्स ठुलो सानो देश, रकी चाहिँ लामो पर्वत नयाँ नयाँ भेष भन्छ, नयाँ संसार भनेर पनि चिनिन्छ यसलाई, नयाँ संसार पनि हो यो है, नयाँ नयाँ भेष भन्छ नि त। लामो हिमनदी हवाडा हवाट, अनि त्यसपछि ठुलो मरुभूमि सोनारा। अब यसमा अर्को एउटा के लेख्ने, भूपरिवेष्टित राष्ट्र नभएको, भूपरिवेष्टित राष्ट्र छैन। यो क्वेसन सोधेको थियो एकपल्ट नासुमा, भूपरिवेष्टित राष्ट्र नभएको महादेश कुन हो भनेर सोधेको थियो, उत्तर अमेरिका भनेर हामीले त्यो पढ्नुपर्छ है। यसो भूपरिवेष्टित राष्ट्र चाहिँ छैन भनेर। जस्तो यसको ठुलो मरु के अरे ज्वालामुखी पढ्नु भयो होला मौना लोवा भनेर होइन, अनि ठुलो ताल सुपेरियर ताल भनेर पढ्नु भयो होला, ठुलो गुम्बा एस्ट्रोड्रम भनेर पढ्नु भयो होला है। अब यसमा थप्ने भएदेखि थप्दा हुन्छ, अब ठाउँहरू थप्दा हुन्छ। युरोपमा किन छैन? युरोपमा त भूपरिवेष्टित राष्ट्र धेरै छ, मरुभूमि छैन युरोपमा। अब यसमा थप्ने हो भने ठाउँ थप्दा नि हुन्छ होइन, ठाउँ मैले भने नि अस्ति नै लेखाएको थिएँ, अब जस्तो जाडो ठाउँ गर्मी ठाउँ भन्छ नि त, जाडो र गर्मी यो थप्दा नि हुन्छ। जाडो भने ग्रिनल्यान्डमा हुन्छ होइन, ग्रिनल्यान्ड भन्ने छ, ग्रिनल्यान्डमा चाहिँ धेरै जाडो हुन्छ होइन ग्रिनल्यान्ड भन्नेमा। अनि त्यसपछि डेथ भ्याली हो, यो डेथ भ्याली कता हो, डेथ भ्याली चाहिँ अब यो भइहाल्यो गर्मी भाग। अब यसमै लेखेको हुन्छ ठाउँमा गर्मी चाहिँ यही डेथ भ्याली भइहाल्यो, जाडो चाहिँ ग्रिनल्यान्ड भनेर लेख्दा हुन्छ है, जाडो चाहिँ ग्रिनल्यान्ड हो। यदि ठुलो ज्वालामुखी भने मौना लोवा भन्ने छ, मौना लोवा चाहिँ सबभन्दा ठुलो ज्वालामुखी हो भनेर हामीले भन्छौँ है। अनि यसमा अलिकति पढ्यो भने के पढ्नुहोस् भने एउटा कुरा चाहिँ के नछोड्नुहोस् भने राष्ट्रिय निकुञ्जको बारेमा नछोड्नुहोस्। पढ्नु भएको छ उत्तर अमेरिकाको राष्ट्रिय निकुञ्जको बारेमा? राष्ट्रिय निकुञ्ज उत्तर अमेरिकाको दुईटा राष्ट्रिय निकुञ्ज यति चर्चित छ, जसलाई वुड बफेलो र एलोस्टन नेसनल पार्क भन्छ। म अलिकति छेकेर भने एलोस्टन नेसनल पार्क भन्छ, त्यो एकदमै चर्चित दुईटा छ। जस्तो विश्वको ठुलो भनेको वुड बफेलो क्यानाडामा पर्छ, त्यो पनि उत्तर अमेरिकामा छ। अर्को भनेको एलोस्टोन अमेरिकामा पर्छ, त्यो चाहिँ विश्वको सबभन्दा पुरानो हो, त्यो पनि उत्तर अमेरिकामा पर्छ। म कुनै एउटालाई मेटाएर लेख्न सक्छु, म यसलाई मेटाइदिउँ, माथिको मेटाइदिउँ, सुरुमा लेखेकोलाई मेटाइदिउँ। यो चाहिँ लेख्नै पर्छ क्या तपाईँले। मैले धेरै ठाउँमा चाहिँ प्रश्न बनाएको देखाएको छु, इन्स्टिट्युटहरूले अजिब अजिबको प्रश्नहरू चाहिँ बेला बेलामा बनाइरहेको हुन्छ, त्यसमा चाहिँ यो प्रश्नहरू देखिरहेको हुन्छु मैले।
है। मान्छेलाई चाहिँ अनि यसमा चाहिँ के हो के हो पढ्न त पढे कहाँ कहाँ भने जस्तो लाग्छ। त्यो कारणले गर्दा यसको चाहिँ राष्ट्रिय निकुञ्ज चाहिँ पढ्नै पर्छ है। यसको राष्ट्रिय निकुञ्ज, दुईटा राष्ट्रिय निकुञ्ज चाहिँ पढ्नै पर्छ, किनभने विश्वमा अस्तित्व राखेको छ क्या। यो विश्वको ठुलो, विश्वकै ठुलो यसमै पर्छ है। र विश्वको के अरे पुरानो, विश्वको पुरानो, यो दुईवटा विश्वको पुरानो, विश्वको चाहिँ ठुलो यसमै पर्छ क्या। त्यही भएर यो चाहिँ पढ्नै पर्छ भनेर भन्छु। अब ठुलो भन्यो भने वुड बफेलो नेसनल पार्क भन्छ, वुड बफेलो, बफेलो है, वुड बफेलो नेसनल पार्क भन्ने हो। वुड, किन अक्षर पनि बिग्रिन्छ, वुड बफेलो नेसनल पार्क भन्ने छ, त्यो क्यानाडामा छ, क्यानाडामा छ भनेर बुझ्नुपर्छ होइन। वुड बफेलो नेसनल पार्क यसको भनेको 44,807 वर्ग किलोमिटर छ है यो चाहिँ। अनि विश्वको पुरानो भन्यो भने येलोस्टोन नेसनल पार्क भन्छ, येलोस्टोन नेसनल पार्क भन्छ, नेसनल पार्क भन्छ। It lies in America, यो चाहिँ अमेरिकामा पर्छ। हेर्नुहोस् यो यसरी चाहिँ हामीले भन्न सक्छौँ होइन, यो गर्नै पर्छ क्या। विश्वको त्यो ठुलो चिडियाखाना नि यहीँ छ। अस्ट्रेलियामा त भूपरिवेष्टित राष्ट्र छैन भनिन्छ, किनभने एक देश एक महादेश भनेर चिनिन्छ क्या त्यसलाई। त्यसमा मरुभूमि चाहिँ धेरै छ, त्यसलाई चाहिँ त्यति धेरै उ गरिँदैन, एक देश एक महादेश भनेर त्यसलाई त्यति गरिँदैन। तर उत्तर अमेरिकामा चाहिँ भूपरिवेष्टित राष्ट्र छैन भनेर धेरै धेरै यो चाहिँ चर्चामा राखेको छ क्या। त्यो कारणले गर्दाखेरि मैले त्यो छन् त छैन, ठिक छ, ओके। सान्टियागो भन्ने पनि सुन्नु भएको छ होला। के लेख्नु यो वुड बफेलो 44,807 वर्ग किलोमिटर छ है। अनि विश्वको पुरानो भने एकछिन ल हिसाब गर्छु म एउटा। ल 1872मा स्थापना भएको छ। वुड बफेलो नेसनल पार्क चाहिँ 1872मा स्थापना भएको छ। 1872 भनेको चाहिँ के हो भने, किन हिसाब गरे भने 1872मा संसारको सबभन्दा पुरानो नेसनल पार्क चाहिँ येलोस्टोन नेसनल पार्क अमेरिकामा 1872मा। नेपालको चाहिँ पहिलो नेसनल पार्क भने चितवन नेसनल पार्क 2030 भनेपछि यो लगभग 1973मा स्थापना भएको नेपालमा। 101 वर्षले जेठो हो कि चितवनभन्दा हो, 101 वर्ष कान्छो चितवन। ल यो देखाएको मैले। ल हस्, मैले मेट्दिएँ है त, अब यो धेरै डिस्कस हुँदैन नि। ल मैले मेट्दिएँ है त यो। ल मैले मेट्दिएँ त, बाँकी छैन होला कि अब त्यति धेरै समय त के त्यो दिनु पढिसकेका कुरालाई तपाईँहरूले सर र एकपल्ट त पढिसक्नु भएको छ नि त होइन, पढिसक्नु भएको छैन, एकपल्ट पढ्नु भएको छैन, अझै धेरै पढ्नु भयो होला, मैले पढाएको भन्दा धेरै पढाउनु भयो होला होइन। अब दुईजनाले पढाएपछि ट्याक्क झन् म्याच भइहाल्छ। ल अब दक्षिण अमेरिका कहाँ सिद्धिन्छ, यस्तै त गाह्रो पर्छ नि मलाई त पढाउनु, अलिक फास्ट पढाउनु पर्यो। दक्षिण अमेरिका, अब दक्षिण अमेरिका हेर्नुहोस्, उत्तर अमेरिकाका पढ्यौँ, अब दक्षिण अमेरिका। दक्षिण अमेरिका चौथो ठुलो महादेश हो भनेर मैले भनिसकेको छु होइन। यो चौथो ठुलो महादेश भूमध्य रेखा र मकर रेखा दुवैले काटेको महादेश, दुवैले काटेको महादेश, पन्छीहरूको महादेश, पन्छीहरूको महादेश भनेर चाहिँ यसलाई चिन्छ, महादेश भनेर चाहिँ यसलाई चिन्ने हो, पन्छीहरूको महादेश। त्यसपछि भाग भन्छ, जुरुक्क उठेर भागिहाल्ने होइन, भाग भनेको अग्लो भाग, होचो भाग हो हैन। भाग भनेको अग्लो र होचो हो। अग्लो भाग भनेको हामीलाई थाहा छ दक्षिण अमेरिकाको अग्लो भाग भन्यो भने हामीले चाहिँ यसलाई एक्लै बस्दा पेन भयो भन्छौँ। त्यही भएर चाहिँ एकान्कागुआ, एकान्कागुआ भन्ने छ, एक्लै बस्दा पेन भयो भन्छ। त्यही भएर होचो भनेको पेनिन्सुला भेल भन्ने छ, पेनिन्सुला भेल भन्ने छ। एक्लै बस्दा पेन भयो अमेजनलाई भनी, घाँस काटे पेम्पासतिर एन्डिजले पनि भन्छौँ हैन। त्यही भएर चाहिँ अब देशको कुरा गरौँ। देश ब्राजिल र ट्रिनिडाड ठुलो सानो देश, त्यही भएर ब्राजिल र Trinidad, Trinidad and Tobago, Trinidad and Tobago, Trinidad and Tobago भन्ने छ, ठुलो सानो देश। बीपी पनि चेक भयो, चौथो ठुलो महादेश भन्छ हैन। घाँसे मैदान, घाँसे मैदान हैन। घाँस काट्यो पेम्पासतिर, पेम्पास एन्डिजले पनि लामो पर्वत श्रृङ्खला। अब तपाईँलाई मैले यसमा अलिकति बुझाउनु पर्छ, पर्वत श्रृङ्खला यसमा अलिकति मैले बुझाउनु पर्ने के छ भने एन्डिज पर्वत र एन्डिज पर्वत श्रृङ्खला र यहाँबाट एन्डिज पर्वत श्रृङ्खला यति लामो छ, सातवटा देशहरू सिबिके याचाइ भनेर यो के अरे सातवटा देशहरू भएर जान्छ एन्डिज पर्वत श्रृङ्खला। विश्वका ठुला यो दक्षिण अमेरिकन कन्ट्रीहरू सातवटा देशहरू भएर चाहिँ जान्छ है एन्डिज पर्वत श्रृङ्खला, एन्डिज पर्वतमाला। पछि हामीले यसलाई पढ्नु पनि पर्छ। र यो एन्डिज पर्वत श्रृङ्खलाको चाहिँ यो छाया, वृष्टि छायाबाट चाहिँ उत्पत्ति भएको बनेको मरुभूमि छ पाटागोनियन मरुभूमि। दक्षिण अमेरिका निकै चर्चित मरुभूमि हो पाटागोनियन मरुभूमि भनेर चाहिँ हामीले यसलाई भन्छौँ हैन। एक अवस्था पिन भयो अमेजनलाई भनी ए ओके। ठुलो ठुलो नदी विश्वकै ठुलो हो यो अमेजन, ब्राजिलमा पर्छ। घाँस काट्यो एक्लै बस्दा पेन भयो अमेजनलाई भनी, घाँस काट्यो पेम्पासतिर एन्डिजले पनि। ओके, भूपरिवेष्टित राष्ट्र। यसलाई मैले मेटेर लेख्नुपर्छ किनभने मैले यसमा दुई चारवटा कुराहरू बोलिभियाको कुरा मैले यहाँ देखाउनुपर्छ तपाईँलाई। बोलिभियाको बारेमा चाहिँ मैले यहाँ देखाउनुपर्छ है, त्यो कारणले गर्दाखेरि अब यसलाई म मेटिदिन्छु ल। माथिको चाहिँ लेखिहाल्नुहोस्, त्यो तिनवटा चाहिँ लेखिहाल्नुहोस्। यसलाई तिनवटालाई म मेट्दैछु, यहीबाट देखाउँदैछु म। यसलाई लेखिहाल्नुहोस्। त्यो पन्छीहरूको महादेश, भूमध्य रेखा र मकर रेखा दुवैले काटेको महादेश, चौथो ठुलो महादेश, यसलाई लेखिहाल्नुहोस् त। यसलाई मेटिहाल्छु म, फेरि मेटियो भनेर नकराउनु होला, मैले भनेर मेट्ने हो। ल, मैले बुझाउनु पर्ने कुरो त बुझाउनु पऱ्यो नि तपाईँहरूलाई, त्यो हावातालमा त्यो गरेर हुँदैन। अब भूपरिवेष्टित राष्ट्र दुईटा छ, एउटा बोलिभिया, एउटा लापाज, दुईटा मात्रै हो। लापाज र बोलिभिया जम्मा भूपरिवेष्टित राष्ट्र चाहिँ दुईटा मात्रै छ। कहाँ छ? दक्षिण अमेरिकामा। अब बोलिभियामा दुईटा राजधानी हेर्नुहोस्, यसको राजधानी हेर्नुहोस्, बोलिभियाको राजधानी हेर्नुहोस्, राजधानी बोलिभियाको राजधानी भन्छ। राजधानी एउटा लापाज, एउटा सुक्रे, एउटा लापाज, लापाज र सुक्रे भन्छ। अब लापाज भनेको चाहिँ विश्वकै अग्लो स्थानमा रहेको राजधानी सहर हो। विश्वकै अग्लो स्थानको राजधानी सहर, विश्वकै सबैभन्दा अग्लो स्थानको राजधानी सहर हो लापाज भन्ने चाहिँ। बोलिभियाको लापाज चाहिँ विश्वकै संसारकै सबैभन्दा अग्लो स्थानमा। यसको लगभग यो भने चाहिँ कति भने 6 6 36, 3658, 3658 समुद्र सतहबाट 3685, ए 58, 3658 मिटरको चाहिँ उचाइमा छ भनेर चाहिँ भनिन्छ। अब आजदेखि के हुनु छ भने संसारको सबैभन्दा अग्लो स्थानको राजधानी भनेको लापाज हो, जुन बोलिभियामा पर्छ। बोलिभिया भने दक्षिण अमेरिकाको एउटा के हो? भूपरिवेष्टित राष्ट्र भनेर चाहिँ तपाईँहरूले बुझ्नु पर्यो होइन। अब यसमा टिकिकाका ताल भन्ने सुन्नु भएको छ होला, टिकिकाका ताल भन्ने सुन्नु भएको छ होला। मान्यता दिएको चाहिँ त्यही हो। हामीले चाहिँ विश्वको सबभन्दा अग्लो स्थानमा रहेको ताल भनेर तिलिचोला भन्छौँ। तिलिचोले मान्यता पाएको होइन, मान्यता पाएको भनेको चाहिँ टिकिकाकाले हो। त्यो टिकिकाका पनि यो अफ्रिका महादेशमै पर्छ है यो टिकिकाका चाहिँ। अनि अग्लो झरना एन्जल भेनेजुएला भन्ने सुन्नु भएको छ होला विश्वको होइन। देश कसले भन्यो? राजधानी हो क्या, सहर हो क्या लापाज भनेको। ल, एकै देश एक राजधानी हुने छैन यो, एक देश एक राजधानी हुने पनि देशहरू धेरै छन्। अब के अरे विश्वको अब यो महत्त्वपूर्ण दुईटा लेख्नुहोस्। एउटा के लेख्नुहोस् भने यो सोधिराखेको हुन्छ बेला बेलामा। यसमा के लेख्नुहोस् भने विश्वको दुईटामा चाहिँ अब जस्तो दक्षिण अमेरिकाबाट पढ्नै पर्ने भनेको चाहिँ यो ताल है, अग्लो स्थानको ताल, अग्लो स्थानको ताल, अग्लो स्थानको ताल भन्छ। र अर्को भनेको के अरे झरना भन्छ, अग्लो स्थानको झरना, अग्लो झरना, विश्वकै अग्लो झरना भन्छ होइन। यो दुईटा कुरा पढ्नुपर्छ। यसलाई चाहिँ के भन्छ भने नैनी, यसलाई टिकिकाका भनौँ, टिकिकाका भनौँ, टिकिकाका पनि भनौँ यसलाई, अर्को ओके नैकायन पनि भनौँ, नैकायन भनौँ वा टिकिकाका भनौँ, टिकिकाका भनौँ, एउटै हो भनेर पनि भनिन्छ है। नैकायन वा टिकिकाका भने अग्लो झरना भने चाहिँ एन्जल झरना, एन्जल झरना, एन्जल झरना हो, जुन चाहिँ भेनेजुएला जिल्लामा, के अरे जिल्ला भन्न आएको छु, भेनेजुएला देशमा पर्छ र त्यो चाहिँ दक्षिण अमेरिकाको एउटा राष्ट्र हो भनेर हामीले चिन्छौँ। यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यदि जाडो र गर्मी भन्नुहुन्छ भने सरी, सरी भन्ने, सरी, सरी भन्छौँ नि, I'm sorry, I'm so sorry भन्छौँ नि, त्यो सरी भने चाहिँ दक्षिण अमेरिकाको गर्मी र जाडो ठाउँ हो।
Okay sir, time.
हामीले मान्ने होइन, मानेको कुरालाई भन्ने हो। हजुर, समय भइसक्यो होला। हामीले मान्ने होइन, मानेको कुरालाई। ओ my God, समय भएछ है, म अब तपाईँहरूबाट बिदा हुनुपर्छ। I am sorry for that है। एउटा एक मिनट मात्रै सर होइन। यसको चाहिँ ल ठाउँ है, ठाउँ भन्नुहोस्, जाडो ठाउँ, गर्मी ठाउँ है। सरी, सर्मिएन्टो, सर्मिएन्टो र रिकाडाभिया, रिकाडाभिया भन्ने छ। यसको फर्मुला भने चाहिँ सरी, सरी भन्ने, सरी, यो दुइटै कहाँ पर्छ? अर्जेन्टिनामा पर्छ। ल, यसलाई स्क्रिनसट गर्नुहोस्, म बिदा भएँ। यसलाई स्क्रिनसट गर्नुहोस्, तपाईँहरूको क्लास अर्को हुने भइसकेको छ, त्यो कारणले गर्दाखेरि मैले आजलाई बिदा भएँ, यो सिद्धिएन, I'm sorry है। भूपरिवेष्टित राष्ट्र लेखा मैले बोलिभिया र ए लापाज लेखेको छु, ए बोलिभिया र पाराग्वे भने मैले, लापाज कहाँ हुन्छ? ए सरी है, ठिक छ, पाराग्वे, बोलिभिया र पाराग्वे भनेको ठिक छ। ओके ल, हस्, धन्यवाद छ है, सम्झाउनु भयो। बोलिभिया र पाराग्वे, लापाज यहाँ पनि लेखिएछ है, लापाज देश होइन, यहाँ मैले लेखिसकेको छु। बोलिभिया र पाराग्वे है, यो पाराग्वे हो, यसमा छुट्या रहेछ, हेर्नु त भनेर म्यासेज गर्नुभयो, त्यो भएर मैले हेरेँ, ठ्याक्कै देखिहालेँ। पाराग्वे, बोलिभिया र पाराग्वे दुईटा भूपरिवेष्टित राष्ट्र हो। हस्, धन्यवाद छ, सम्झाउनु भयो। हस्, आजलाई बिदा भएँ है त, म बिदा भएँ, सिद्धिएन, त्यसको लागि क्षमा प्रार्थी छु। हस्, नमस्कार।
हस्, धन्यवाद सर। ओके, यहाँहरूको क्लास भइसकेको छ है।